हेलो, नमस्ते साथीहरू। ल, हाम्रो घरमा चाहिँ अहिले यो क्यारोट र दहीको लस्सी खाने चलन एकदमै फेमस भएको छ। बुढोले चाहिँ बिहान बिहानै यसरी खानुहुन्छ। आइस हाल्यो अनि सुगर हाल्यो अनि त्यसपछि घ्यार्र गरिदिएपछि भइहाल्यो। अनि बिहान ड्युटी जानुभन्दा अगाडि पनि यही खाएर जानुहुन्छ। हामी चाहिँ रोटी बनाएँ अनि अन्डा हामी खाजा खाएँ। अनि त्यसपछि फेरि लन्चमा चाहिँ मेरो नातिले नुडल्स खाने रे, रामेन है। रामेनको मुकबाङ गर्ने बजै भनेको भने सानोमा उनीहरूले मुकबाङ गर्थ्यो नि त मेरो छोरा र नाति भएर। अहिले त छोरा त भिडियोमा आउन मान्दैन, नाति त अहिले त सानै छ, अब 1-2 वर्षपछि ऊ पनि आउँदैन। त्यस्तै हो बच्चाहरूको है, समयअनुसार उनीहरूको दिमाग सबै चेन्ज हुन्छ। मैले चाहिँ थुक्पा नै बनाएँ अनि उनीहरूलाई चाहिँ रामेन है। अनि ऊ चिकन विङ्स उसको बेस्ट, अनि चिकन विङ्स बजाइ ससेस अनि रामेन भन्यो। अनि ल त नि भनेर लन्चमा आज यही खान थाल्यौँ क्या हामी। अनि उसलाई चाहिँ अनि छोराले चाहिँ यता बनाउँदैछ, उसले चाहिँ आफ्नो लागि आफै गर्छ, खाजाहरू त मैले बनाउनु पर्दैन। अनि बजै तपाईँ पनि बस्नु न, हामी दुईजनाले मुकबाङ गरौँ भन्थ्यो। भयो बाबु तिमी खाऊ, तिमी खाऊ, म भिडियो गर्छु भनेर ओके भनेर मजाले खाँदैछ। अनि म पनि यता तातो छ क्या एकदम, यहाँ फुफू गर्दैछु। चिसो दिन्छ के अरे, यस्तो मजा भएछ आज खानालाई।